शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा नियमित रूपमा विचार विमर्श गरिराखेका छौँ। गीताको अन्तिम अध्यायमा अर्थात् 18औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई जति विषयहरूको बारेमा उपदेश गर्नुभयो र ती समग्र अगाडिका विषयको सारको रूपमा, निचोडको रूपमा मनुष्य जीवनको एउटा सत्मार्ग उपदेश गर्नुभएको छ। आजको सन्दर्भमा हामीले मनुष्यलाई यस संसारमा जन्मिसकेपछि उसले गरेका कर्मको आधारमा, आचरणको आधारमा चार भागमा विभाजन गरिन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरेर। अब यो जन्मको आधारमा यो विभाजन होइन। यहाँ हामीले प्रष्ट रूपमा वास्तवमा शास्त्रको मर्म के छ अथवा शास्त्रको वचन के छ त्यसलाई हामीले आधार मानेर कुनै पनि विषयको वास्तविकतालाई बोध गर्नुपर्छ। यहाँ पनि भगवान श्रीकृष्णले भन्नुभयो त्यो चार भागमा मनुष्यलाई विभाजन गरेको गुणकर्म विभागशः, उसको गुणको आधारमा र कर्मको आधारमा, गुण र कर्मको आधारमा विभाजन गरिएको। यद्यपि जति पनि मानिस, शास्त्रको वचन के छ भने यो संसारमा जन्मिँदाखेरि सबै मनुष्य एउटै हुन्छ, सबै समान हुन्छ, सबै भगवानका सन्ततिहरू हुन्। जति पनि प्राणीहरू यो संसारमा छन् ती सबैको सृष्टिकारक, सबैको उत्पत्तिकर्ता भनेको त्यही परब्रह्म परमात्मा हो। र ती परमात्माले आफ्ना सन्ततिहरूलाई सानो र ठुलो भन्नु हुँदैन, कहिल्यै पनि त्यस्तो भन्नु हुँदैन। त्यसकारण शास्त्रहरूले पनि कहीँ पनि त्यो कुरालाई अभिव्यक्त गरेका छैनन्, त्यो कुरालाई व्यक्त गरेका छैनन्। यद्यपि समाजमा लामो समयान्तरपछि त्यसको व्याख्या सही रूपमा हुन नसकेर त्यसको अपव्याख्या भएर हाम्रा संस्कृतिहरूले, हाम्रा परम्पराहरूले, हाम्रा शास्त्र निर्दिष्ट कर्महरूले पनि यद्यपि तिनीहरू आफैमा संस्कृति हुन्, संस्कार हुन्, तिनले सही मार्ग देखाउँछन्, तर तिनलाई यदि सही रूपमा प्रयोग गरिएन भने तिनै संस्कृति विकृति बनिदिन्छन्। शास्त्रका सही कुराहरू पनि तिनको वास्तविकतालाई बोध गर्न नसक्दाखेरि ती समाजको दृष्टिमा त्यो यथार्थको बोध नहुँदाखेरि तिनलाई विभिन्न किसिमले अपव्याख्या गरेर, तिनलाई गलत व्याख्या गरेर बाहिर ल्याइएको हुन सक्छ। त्यसो भएर हामीले कुनै पनि विषयलाई शास्त्रको वास्तविक मर्म के छ त्यो मर्म अनुरूप बोध गर्नुपर्छ र तदनुसार हामीले कर्म गर्नुपर्छ। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, मनुष्यले जन्म पश्चात आफ्नो स्वभावले जुन कर्म गर्दछ त्यो कर्मको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरेर चार प्रकारमा विभाजन गरिएको हो। अब त्यसमा कसलाई ब्राह्मण भनिन्छ? वास्तवमा ब्राह्मणको आचरण कस्तो हुनुपर्छ, ब्राह्मणको व्यवहार कस्तो हुनुपर्दछ, उसका कर्महरू कस्ता हुनुपर्दछ। अब यहाँ क्रमशः भगवानले बताउनुहुन्छ, समोदमस्तपः शौचम क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्म कर्म स्वभावजम। अब यी कर्महरू जसले स्वाभाविक रूपमा यी कर्महरू गर्दछ त्यसलाई ब्राह्मण भनियो। जन्मदैमा एउटा कुलीन घरमा जन्म लिँदैमा त्यो व्यक्ति ब्राह्मण हुँदैन। उसले गरेको कर्मको आधारमा मात्रै त्यो ब्राह्मण ब्राह्मण हुने हो। त्यसैले अब ती ब्राह्मणका कर्म के के हुन् त भन्दा उसको स्वभाव कस्तो हुन्छ। यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, समोदमस्तपः शौचम। सबभन्दा पहिला समह। समह भनेको अन्तःकरणलाई निग्रह गर्नु, नियमन गर्नु, मनलाई नियमन गर्नु। जस्तो कि मन भनेको अत्यन्त चञ्चल पनि हुन्छ र त्यो मनलाई सही कार्यमा आफ्नो वशमा राखेर त्यो मनलाई जसले कर्महरू गर्दछ, कस्ता कार्यमा आफूलाई प्रवृत्त बनाउने हो, कस्ता कार्यमा आफूलाई प्रवृत्त गराउन नहुने हो, सत र असतलाई छुट्याएर, राम्रो र नराम्रोलाई छुट्याएर जसले व्यवहार गर्न सक्छ। यो मनको आफैमा स्वभाव यस्तो छ कि यो राम्रा कुरामा पनि यो प्रवृत्त हुन खोज्छ, नराम्रा कुरामा पनि प्रवृत्त हुन खोज्छ। त्यसो भएर वेदान्त शास्त्रमा मनलाई भनिन्छ, मन नै बन्धन र मुक्तिको कारण हो। त्यसो भएर यदि मनलाई निग्रह गर्न सकियो त्यसैबाट मुक्ति हुन्छ, मनलाई निग्रह सकिएन त्यही नै बन्धनको, यो जीवनलाई बन्धनमा पुर्याउने कारण त्यही हुन सक्छ। त्यसो भएर एक नम्बरमा मनोनिग्रह, मनलाई वशमा राख्नु। त्यस्तै गरेर दमह भनेको इन्द्रिय निग्रह, मनलाई मात्रै वशमा राखेर भएन। हाम्रा अन्य 10 इन्द्रियहरू छन् हामीभित्र, मनसहित 11 इन्द्रिय हुन्छन्। अब ती 10वटा ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई जसले वशमा राख्न सक्दछ, मैले कस्तो खान हुन्छ, कस्तो खानु हुँदैन, कुन कर्म गर्न हुन्छ, कुन कर्म गर्नु हुँदैन, यी यावत विषयहरू, कस्ता विषय मैले सुन्नुहुन्छ, कस्ता वस्तुहरूमा म प्रवृत्त वस्तुलाई मैले ग्रहण गर्नुहुन्छ, यी यावत विषयलाई जसले आफ्नो विवेकपूर्वक गर्दछ, त्यसलाई ती कर्महरू भनेका ब्राह्मणका कर्म हुन्। त्यस्ता कर्म गर्ने व्यक्ति नै ब्राह्मण हो। त्यस्तै गरेर तेस्रो नम्बरमा तपः, धर्म प्राप्तिको निमित्त, अरूको कल्याणको निमित्त, धर्म प्राप्तिको निमित्त जसले आफूले कष्टलाई पनि सहेर कर्म गर्दछ, दुःखलाई पनि सहेर कर्म गर्दछ, त्यस्ता कर्मलाई परहितको लागि, त्यहाँ केवल आफ्नो स्वार्थको लागि मात्रै कर्म गरिँदैन, त्यसरी कर्म गर्नुलाई तपः, तपस्या भनेर भनियो। त्यस्तै गरी शौचम, शुद्धता, जसमा यहाँ शौचम भनेर शारीरिक रूपमा पनि एउटा शारीरिक शुद्धि, अर्को अन्तःकरण शुद्धि, एउटा शरीरको पवित्रता, मनको पवित्रता, यी दुवै कुरा बाहिरी शुद्धि, बाह्य रूपमा शरीरमा पनि शुद्धता, शारीरिक शुद्धता, त्यस्तै गरी मन पनि पवित्र हुनु पर्यो। कसैप्रति, सबैप्रति, संसारमा भएका सबै प्राणीहरूलाई उसले आत्मवत व्यवहार जसले गर्दछ त्यो मात्रै ब्राह्मण हुन सक्दछ। कसैप्रति कुदृष्टि राख्दैन, कसैप्रति नराम्रो भावले हेर्दैन, त्यसलाई बल्ल मानस मनको पवित्रता भन्न सकिन्छ। बाहिर चिटिक्क परेको छ, एकदमै सुन्दर देखिएको छ, तर उसको मन असाध्यै पवित्र छ, अपवित्र छ, अरूप्रति कुदृष्टि कुभावना राख्दछ भने त्यो ब्राह्मण हुन सक्दैन। त्यस्तै गरेर क्षान्ति, कसैले गल्ती गर्यो, कसैले अपराध गर्यो भने त्यस्ताप्रति, त्यस्तालाई कहिलेकाहीँ त्यो गल्तीबाट सच्चिनको लागि क्षमा दिन पनि जान्दछ ब्राह्मणले। त्यसरी क्षमाशील हुनुपर्दछ, आफूलाई सबै किसिमबाट संयमित गर्न सक्ने र आर्जवम सबै किसिमका कर्महरू सरल रूपमा सरल व्यवहार भएको हुनुपर्दछ। त्यस्तै गरी ज्ञान, वेदादि शास्त्रहरू अध्ययन गरेको, ज्ञान र विज्ञानलाई बोध गरेको निपुण भएको ती शास्त्रहरूमा, र अन्त्यमा भन्नुहुन्छ आस्तिक्यम, जसले वेद आदि शास्त्रहरूप्रति विश्वास गर्दछ, परमात्माप्रति भगवतप्रति विश्वास गर्दछ र आत्माको विषयलाई, शरीर र आत्माको विषयलाई जसले राम्रोसँग बोध गरेर त्यसको विश्वास गर्दछ, अस्ति परलोक इति मति जसको छ, म फेरि पनि यदि मैले सत्कर्म गरिनँ भने फेरि पनि यो संसारमा जन्मिनु पर्दछ भन्ने कुरालाई जसले विश्वास गर्दछ, यी कर्महरू, यस्ता कर्म र यस्ता व्यवहार अथवा आचरण भएका व्यक्तिलाई ब्राह्मण भनिन्छ। ब्राह्मण हुनको लागि त्यो ब्राह्मणको कुलमा जन्मिएर मात्रै हुँदैन। जन्म पश्चात उसले यी कर्महरू जुन शास्त्रद्वारा ब्राह्मणका कर्म भनेर निर्दिष्ट गरिएको छ, यी कर्महरू गरेको हुनुपर्दछ, यी आचरणमा निपुण भएको हुनुपर्दछ, तब मात्रै त्यो व्यक्ति ब्राह्मण हुन सक्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 फागुन 4 गते शुक्रबार, इस्वी सम्वत 2024 फेब्रुअरी 16, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ शुक्ल पक्ष सप्तमी तिथि, भरणी नक्षत्र, ब्रह्म योग, वणिजकरण, आनन्दादि योगमा मुद्गर योग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अचला सप्तमी परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:43, सूर्यास्त साँझ 5:54 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति रुचि बढेर जानेछ। अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा कुनै न कुनै खालका समझदारी, मनमुटाव देखा पर्नेछन्। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। निर्णय क्षमतामा कमी आउनेछ। के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्था देखा पर्नेछ। सरकारी कडी कडाउको शिकार बन्न सकिन्छ। नीति नियम कानुनलाई उल्लङ्घन नगरिकन अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल किसिमको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म सतर्क भएर अगाडि बढ्नुहोला। त्यसै गरी सवारी साधन हाँक्दा अथवा कुनै न कुनै यात्रा गर्दाखेरि पनि विशेष विशेष होसियारीका साथ अगाडि बढ्नुहोला। कुनै पनि कामको जस प्राप्त गर्नको लागि कठिनाइ हुनेछ। नकारात्मक चिन्तन, नकारात्मक कार्यतर्फ उन्मुख भइनेछ। गलत सङ्गतको प्रभावमा परेर आफूलाई हानि हुने खालका क्रियाकलापमा पनि आजको दिनमा सहभागी हुन सक्नेछ अथवा मन नकारात्मक कार्यतर्फ अगाडि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य जीवन सुमधुर बन्नेछ। साझेदारीमूलक कार्यबाट फाइदा उठाउन सकिनेछ। त्यसै गरी आजको दिनमा मान सम्मान बढेर जानेछ। यात्राको क्रममा यात्रा रोचक र रोमाञ्चक बन्नेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवन समेत अनुकूल ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था जुन बिग्रिएको छ भने त्यसबाट मुक्ति प्राप्त गर्न सकिनेछ। शत्रुहरूले खुट्टा तान्न खोजे पनि उनीहरूलाई परास्त गर्न सकिनेछ। परीक्षा प्रतियोगितामा अब्बल ठहरिन सकिनेछ। त्यसै गरी आजको दिनमा रोग ऋणबाट मुक्ति पाउने अवस्था पनि रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जो गरिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। विशेष गरी बौद्धिक क्षमता प्रदर्शन गर्न सकिनेछ। आफ्नो अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने अनुकूल समय हो। भविष्यको लागि कुनै कामको जग बसाउन सकिनेछ। धर्म कर्म र सेवामूलक कार्यमा सरिक भइनेछ। मान सम्मान मिल्नेछ। प्रशंसा तारिफ प्राप्त हुनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद जुन छ अन्त्य भएर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विभिन्न किसिमका उल्झन उतार चढावहरू देखा पर्नेछन्। पारिवारिक जीवनमा समस्या देखा पर्नेछ। प्रेम जीवन विश्वासको कमी बन्नेछ। त्यसै गरी आजको दिनमा बलिका नकारात्मक बाछिटाहरू पर्नेछन्। लेनदेनमा विवाद उत्पन्न हुन सक्ने, साझेदारीमूलक कार्यमा पनि समस्या देखा पर्ने अवस्था देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ। कार्य क्षमतामा वृद्धि हुनेछ। गरेका काममा निश्चित रूपमा सफल बन्न सकिने अवस्था आजको दिनमा देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक प्रभावकारी बन्नेछ। त्यसै गरी आजको दिनमा शुभ खालका समाचार सुन्दाखेरि मन आनन्दित र प्रफुल्लित बन्नेछ। दाजुभाइको सहयोग मिल्नेछ। त्यसै गरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। मेहनत गर्ने मन लाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बलिको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसै गरी खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। शारीरिक अवस्थामा स्वास्थ्य अवस्था केही प्रतिकूल बन्न सक्ने सम्भावना देखिएको छ। त्यसै गरी आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। आर्थिक सङ्कटले सताउन सक्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास र आत्मबल बढेर जानेछ। साझेदारीमूलक कार्यमा सफल बनिनेछ। सुखमा वृद्धि हुनेछ। धर्मकर्मप्रति आस्था र विश्वास बढेर जानेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहकार्य सहयोगात्मक अवस्था देखा पर्नेछ। पठन पाठनमा रुचि बढेर जानेछ। निर्णय र तार्किक क्षमतामा वृद्धि हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा आर्थिक अभावले सताउनेछ। महत्त्वपूर्ण काममा पछि परिनेछ। नकारात्मक कार्यहरूतर्फ मन आकर्षित बन्नेछ। त्यसैगरी आजको दिनमा विवादहरूमा फस्न सक्ने सम्भावना रहेको देखिएको छ। दाजुभाइबाट असहयोग हुनेछ। मित्रहरूबाट घात हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। महत्त्वपूर्ण अवसर अनपेक्षित फाइदाका क्षेत्रहरूमा संलग्न बन्न पाइनेछ। त्यसैगरी राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि विशेष अवसर फलदायी बन्नेछ। त्यसैगरी आजको दिनमा धर्म कर्म भक्तिभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको छ। मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान मिल्नेछ। सरकारी कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। आज गरिएको निर्णय अत्यन्तै प्रभावकारी र अत्यन्तै प्रशंसनीय बन्नेछ। त्यसैगरी आजको दिनमा साझेदारीमूलक कार्यमा पनि विशेष फल प्राप्त गर्न सकिनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ। बौद्धिक क्षमता, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट गरिएको विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच चिन्तनहरू पनि अनुकूल बन्नु जरुरी छ। यदि हामीले सकारात्मक चिन्तन र सोचका साथ कुनै कामलाई अगाडि बढाउन सकेनौँ र नकारात्मक दिशातर्फ उन्मुख भयौँ भने राशिफलमा बताइएका शुभ फल पनि ती निरर्थक बन्न सक्छन्। यस कुरालाई पनि मनन गर्ने चेष्टा गर्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
हातमा पुष्प जौ तिल लिएर भगवान श्री स्वस्थानी परमेश्वर परब्रह्मा प्रभु परमात्माको हामी स्तुति गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावधिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्गिता कुण्डलन प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुष्पकदरा रुद्राक्षमालाकरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मितैजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सेवन्तिका बकुल चम्पक पाटला जय पुण्णार्घ जाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमन्दरीभि तं पूजयामि जगदीश्वर मे प्रसीद। नानाविविध पुष्पाणि देशकालवाणी च पुष्पाञ्जलि मया दत्त्वा गृहाण परमेश्वर। एष मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान श्री स्वस्थामी जगदम्बेश्वरी नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सदा चाहिँ आज 24 अध्यायको कथा प्रारम्भ हुनु भइरहेको छ। कुमारी गर्न चाहिँ अगस्त मुनि त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रजी नगरको बैरियाको घरमा पुग्नुभयो। मेरो घरमा सप्तऋषि आउनुभएका छन्, सप्तऋषिलाई यी खिलाउने कुनै चिज पनि भएन भनेर जब दिनुहोस् पान भनेर भन्दाखेरि गोमा ब्राह्मणी पान त हिजै सकिसकेको केही पनि छैन भनेर त्यो भाँडो देखाउनु भयो।
ती सप्तऋषि स्वस्थानीका कृपाले गर्दा चाहिँ नि भाँडाभरि पान देखिसकेपछि लाजले भुत्तुक भएर लैजानुहोस् भनेर पान ल्वाङ सुपारी समेत दिएर गोमा ब्राह्मणी मनमा आनन्द मानी पान दिएर ती सप्तऋषिलाई खुलाउँछु भनेर जब घर जानुभएको थियो र जानुभएको सप्तऋषिहरू हिँडिसक्नु भएको रहेछ र बढार्छु भनेर यस्ता प्रकारले परब्रह्म परमेश्वर भगवान ती सातवटा पिर्का उठाउँदाखेरि त्यहाँ चाहिँ सुनका कौडीहरू देख्नुभयो र पौष शुक्लको पूर्णिमाको दिनदेखि हातगोडाका नङ काटी पवित्र भई एकबद्ध रही एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रातभर पर्नासाथ कथा सुन्ने घरमा कोही नहुने हुनाले आफ्ना खाट उल्टा चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरको व्रत कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरमा गोठाला केटाकेटीले सुनेर त्यो को हो भनेर भित्ता च्यातेर च्याउन लागेर बिच्याउन उइटा चरखा धनु सामुन्ने राखेर एक्लै बरबराएको गोमालाई देखेर हे गोमा ब्राह्मणी किन एक्लै बरबराएकी छ भनेर सोधे। अनि गोमाले भने हे बालक हो, सप्तऋषि आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिए। त्यसै कारणले म सोही व्रत गरिरहेको छु, मलाई कुनै रोग लागेको पनि छैन, म बाउ लागेको पनि होइन। शून्य कोही नहुँदा यस्तो प्रकारले सारा आफ्ना घरका सामान राखेको हुँ। ती गोठालाहरूलाई पनि अब गाईका खानालाई घाँस वरिपरि हुन लागे। गोठालाहरू आफ्ना घरबाट ल्याएका अन्न पनि दिन लागे। तिनै कथा सुन्न लागे। श्री स्वस्थानी परमेश्वरको पूजा परमेश्वरको एकचित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गरिसकेर हातमा अर्घ पत्रले पात्रले श्री स्वस्थानी परमेश्वरी भगवती जगदम्बा भनेर यस्तो प्रकारले मलाई महादेवले भिक्षु रूपमा डाकेर डमरू बजाएर दिएको श्राप नष्ट गर, फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति परलोकमा साहित्य मुक्ति प्रदान गरे। जगदीश्वर आदि मध्य र अन्त्य नभएकी सृष्टि तिथि सम्भार सब्र नभएकी यति श्रेष्ठ परमेश्वरको हजुरलाई कोटी कोटी प्रणाम छ। यसरी महादेवको पनि स्तुति गरेर अर्ध दिन र दण्डवत गरी महादेव पनि स्तुति गर्दै दण्डवत गर्दै प्रणाम गरेर प्रसाद झिक्न अष्टोत्तर 108 रोटी अष्टोत्तर 8 भोलि पुष्प पानसित कुड्का सुपारी सगुन समय यो मेरो पुत्र नवरलाई भनी परसारिनी 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। त्यही रातमा श्री परमेश्वरको व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आइन् र ढोका खोली भित्र लगिन् र हे स्नेहपूर्वक हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न जाँदा समयले वृक्षको हाँगो भाँचिएर लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने रुख मुनि गएर हाडखोर रहेछ, त्यही बढेर गङ्गामा प्रवाह गरी अनि दशगात्र श्राद्ध आदि कर्म गरी घर कसरी जाउँ भनी त्यसै नगरमा राजाको सेवा गरेर केही धन बटुलेर लिएर आई। यस्ता प्रकारका प्रभु परमात्मा भगवान पुत्रको कुरा सुनि पत्नी पनि तेरी पत्नी माइत गई। सारा दुःखले आज म दिन बिताइरहेको छु। हिजो मलाई दुःख दिने श्राप दिने श्री महादेव रहेछन् भनेर तर तले भाँती भाँतीले रुन लाग्नुभयो। हे माता, यो संसारमा सबै जन्मन्छन्, सबै मर्छन्, सबै बालवृद्ध हुन्छन्, यो संसारको नीति हो, नरुनुहोस् भनेर सम्झाउनु भयो। र भोलिपल्ट जब स्नान गर्न जानुभएको थियो, परमेश्वर भगवानको पूजा सामग्री मेरो पूर्ण होस् भनेर यस्तो महिमा सुनाएको चित्त भएर यस लोक र शुभ लोकमा अझ मुक्ति मिल्छ भने सम्पूर्ण कथा विस्तारले सुनाई। त्यसपछि प्रातःकाल भएर नवरात्रि हे माता, म गङ्गामा गएर आउँछु। अनि गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी स्तुति गर्दा गोमा ब्राह्मणीका व्रतका प्रभावले हरिहर हातमा शङ्खचक्र लिई वनमाला अनि अस्थिमाला धारण गरी दिव्य रूप भएर श्मशानद्वारमा बस्ने वृषभ साँडेर गरुड बाहन हुने 3 र 2 नेत्र भएका बलि र दक्षको यक्ष मन्थन गर्ने श्रीवत्स र गङ्गाको सुशोभित भएका पार्वती र श्री लक्ष्मीकान्त श्री स्वामी परमेश्वर प्रसन्न भएर।
जब आउनुभयो मैले माताको तेरा माताले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रतापले म चाहिँ नि प्रसन्न हे बाबु, अब भोलि यो लावण्य देशमा के छ त भन्दाखेरि राजा नभएका कारणले हात्तीलाई सुनको माला वरमाला लगाएर पठाउनेछौँ, तिमी त्यहाँ जाऊ, तिमीलाई राजा बनाउँछ भनेर यस्तो प्रकारले भगवान्ले आशीर्वाद दिनुभयो। र त्यो आशीर्वाद पाएर यो मुख क्रान्ति चम्क चमचम पार्दै प्रभु परमात्मा भगवान् जब घरमा पुग्नुभयो र स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। श्री केदारखण्डे माघ सम्वाद श्री स्वस्थानी परमेश्वर व्रत कथायाम श्री स्वस्थानी व्रत कृत वर्णो नाम चतुर्विंशोत्सव। हरिओम तत्सत्, नमो नमः।
शुभ